हेलो, नमस्ते फ्याफुल्ला गाइस। आज चाहिँ म तपाईँहरूसँग के सेयर गर्दैछु भने मैले चाहिँ स्विमिङ जोइन गरेको छु। आजबाट स्विमिङ क्लास जोइन गरेको छु। 7 दिनको क्लास हो। अनि के कस्तो हुन्छ हजुरहरूसँग म सेयर गर्दै गरौँला। तर सबैजनाले भन्नुहुन्छ कि यो एजमा आएर चाहिँ तपाईँलाई किन स्विमिङ जोइन गर्नु पर्यो भन्छन् होइन। के जस्तो लाग्छ हजुरहरूलाई, सिक्नलाई, केही जान्नलाई स्विमिङ अथवा अरू केही पनि जान्नको लागि एजले फरक पर्छ त? हो, यो क्वेसनलाई चाहिँ हजुरहरूले यसो कमेन्टमा कमेन्ट छोडिदिनु होला। अनि के कसो हुन्छ म हजुरहरूसँग सेयर गर्दै गरौँला है त गाइस, let's go. ल यहाँ वार्मअप चलिरहेको छ, यहाँ वार्मअप सेसन चलिरहेको छ। सुरुमा वार्मअप गराउँदै हुनुहुन्छ।
अब हात राइट ह्यान्ड है, तपाईँले पछाडि पर्यो, अर्को लेफ्ट ह्यान्डको स्टेप पछाडि सर्नु, गो। के गर्यो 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 गर्यो। त्यो सिम्पल मिस्टेक हो।
गर्यो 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 गर्यो।
वान, टू, थ्री, अर्को हात चलायो। One, two,
छिटो छिटो कम फ्री स्टाइल।
हात चलाउनुहोस्।
आज चाहिँ दिजूको सेकेन्ड डे।
One, two, three, go. हात चलायो। अर्को हात। हात छोडिदिनुहोस् पहिला, हात छोडिदिनुहोस्, बिस्तारै पुस। अब हात कम्मरको छेउमा खुट्टा चलाउँदै हुन्छ त, म यहीँ छु ल। माथि हेऱ्यो, माथि हेऱ्यो, माथि हेऱ्यो, माथि हेऱ्यो, माथि हेऱ्यो।
भएन भएन, फ्रन्टले के कहाँ गरिदिएर बिचमा।
माथि हेर्नु चलिरहेको छ।
Bend, round, round.
अब कसरी उठ्छ?
B, bend.
हामी धेरै यता आएछ है। अब हामी धेरै उता उता जानुपर्छ। अनि चिमाटी हाल्छन्, तिमीले पनि चिमाट्यो होला। अनि चिमाट्यो, तिमीले नचिमाटिकन कसरी चिमाट्यो त? ल गो। आऊ छिटो यता। ए यता हेर, शाहरुख खान डुबेरै बस्छ भनेर केही सुन्दैन भनेर बस्दैन। आऊ रेडी।
ब्रिथ गर्दा यति मात्रै, यति मात्रै।
मैले भनेको अब फ्रन्ट डेस्कको स्टाफबाट चाहिँ अलिक सेटिस्फाई भएन भन्थेँ, सबैजना चाहिँ होइन है गाइज, फेरि नाम लिन्न म होइन। जोयाजीसँग चाहिँ एकदम कम्फर्टेबल फिल भयो, मजासँग बोलियो।
यसपछि चाहिँ तपाईँहरूले फर्स्टमा पानीमा
ल मैले चाहिँ गाइस साथ चाहिँ यहाँ हाम्रो ललिता बहिनीको पाएर यिनीहरू चाहिँ साथ चाहिँ आज चाहिँ यहाँ नाम टिपाउँदैछ हामी।
है, bend, round and push, bend, round and push, bend, round and push, bend, round and push, bend, round and push.
Even आउनुहोस्।
ल यो गाह्रो भयो। Two, three, bend, round, ready, go. Push it. घुम्यो अब, घुम्यो, घुम्यो। गयो, घुम्यो। हो ल, हजुर नि। गयो। जे कुरामा नि यस्तो ल, सोल्डर डाउन, यो सोल्डर छिटो छिटो छिटो। वान, टू, यसरी हेर्नु, यसरी। यहाँ छिटो। ल, तलसम्म, तलसम्म गयो, यहाँ, यसो गऱ्यो भने चिप्लिन्छ नि त, त्यो भएर अलि अगाडि तलसम्म जम्प, घुम्यो। यहाँ हेर्नुहोस् है, मैले के गरेँ, यहाँ माथि आएपछि बल्ल यसरी घुमेको।
ल ल, सिक्छु त भन्यो, आफू सँगसँगै पुच्छरी यसरी छोरो पनि बोकी बोकी हिँड्नुपर्छ गाइस, के गर्नु, आमा भएर केही कुरा सिक्न अलिक गाह्रै छ।
सिधा सिधा तल त्यहाँ ब्यान्ड नगरिकन है। रेडी। सिधा हात तलको साइडमा हो।
फोनको गिफ्ट for my आमा।
गिफ्ट ल माजुलाई साउनको गिफ्ट रे बाबा। ल गाइज, साउनको गिफ्ट।
For my
ओहो, ल भान्जी चाहिँको।
ए होइन, यो चाहिँ होला भान्जीलाई।
ल भान्जीलाई रे गिफ्ट बाबा। ह्याप्पी सावन।
सावन।
ल, thank you so much. साउनको भात मेरो बुहारी नानीलाई। ह्याप्पी सावन। यहाँ बसेर गर्दैछौँ क्या हामी। ह्याप्पी सावन। ए मैले लगाइदिन्छु साथीभाइ गाइज।
होइन, म भनिहाल्छु नि। यहाँ हेर्नु, यहाँ राखेर यस्तो साइडवेज साइडवेज है। सबैजनाको राइट हातले चाहिँ यसो लगाउनु, ओन्ली राइट। खै गर डक्टर साहब, माछा जस्तो। ल
मैले समय
फेरि बनाएर है। 1 2 3 go. होइन त, 1 2 3 गो भने।
मैले समयसँग धेरै थोक
1 2, please look at her. Start.
ल गाइज, यो चाहिँ हाम्रो फाइनल डे हो होइन। फाइनल डेमा चाहिँ अब टिकटकहरू बनाउने, रमाइलो गर्ने गर्नुभएको रहेछ स्विम एभ्री डेमा चाहिँ होइन। त्यही भएको भएर डान्स प्र्याक्टिस गराउनु हुँदैछ। आज चाहिँ हामीलाई कोचले स्विमिङ होइन, डान्स चाहिँ प्र्याक्टिस गराउनु हुँदैछ। ल गाइज, आज चाहिँ हाम्रो लास्ट डे हो है। छुट्टिन अलिकति गाह्रो गाह्रै परिरहेछ, सबैसँग भिजिसक्यो हामी होइन। रमाइलो भयो हाम्रो यो स्विमिङको 7-8 दिनको यात्रा एकदम रमाइलोसँग बितेको छ। कोचहरूलाई पनि धेरै धेरै धन्यवाद। साथीहरू पनि एकदम, बहिनीहरू सबैजना एकदम फ्रेन्डली, एकदम रमाइलोसँग बित्यो हाम्रो यो यात्रा।
मैले फिल गरेको चाहिँ स्विमिङ चाहिँ कस्तो थेराप्युटिक लाग्यो, एकदम थेरापी, काइन्ड अफ थेरापी जस्तो लाग्यो। अनि
राम्रोसँग साउन्डै सुनिँदैन क्या मेरो चाहिँ।
आज पानी खाएन पनि पनि भनिरहेको होइन। सो होइन, हजुरहरूले गर्दाखेरि नै हामी यसरी अगाडि बढिरहेछौँ। अनि यो नेटवर्कलाई फैलाउनुहोस् हजुरले पनि होइन। अनि तपाईँहरू पनि पछि बेला बेलामा आएर प्र्याक्टिस गर्नुपर्छ होइन। अनि प्र्याक्टिस भनेको चाहिँ डेली आउनु पर्दैन। अब त हेर्नुहोस्, आज डे भइरहेको छ, फर्स्ट सेकेन्ड थर्ड डे चाहिँदैन हुँदैन होइन। तर फोर फाइभ सिक्स धेरै चिज गराउँछ नि, त्यो रिभिजन भनेको त्यो पार्टहरू गरिराख्नु भयो भने निकै डेभलपमेन्ट हुन्छ। र त्यसको लागि चाहिँ हजुरले ट्रेनिङ चार्ज दिनुपर्छ। तर I think यो हाम्रो चाहिँ not single goal, and you can see होइन, एभ्री डे स्विमिङ बिहान 7 बजीदेखि 8 बजीसम्म स्टुडेन्ट हाम्रो बाहिर 100+, 70+ हामीले लिएर आइरहेको छौँ। सबैजना आएको स्विमिङ हो कि। क्याजुअली आउनुहुन्छ भने हाजिरमा पे गर्नु पऱ्यो अनि खोलिराख्नु भने हाम्रो बाहिर कोच जो एभाइलेबल हुन्छ, हजुरलाई हेरिहाल्छ, चिन्ता नगर्नु। यसरी चाहिँ हामी अगाडि बढ्छौँ है। सो अहिले एकचोटि सानो इन्ट्रोडक्सन गरौँ, हजुरको नाम त भन्नुहोस्। के मेरो नाम चाहिँ, म चाहिँ
यहाँ अहिले चाहिँ हामी आज अब यो ग्रुप हाम्रो बसेर चाहिँ हाम्रो यो 8 दिनको जर्नी कस्तो भयो, हामीले कसरी चाहिँ के के एक्सपिरियन्स गऱ्यौँ भनेर एकअर्कासँग सेयर गर्दैछौँ। And we are very thankful to the coach of Swim Every Day. They are so sweet and nice to their students. They were very polite to us होइन। अनि अर्को कुरा के भने एकदमै पेसेन्स भन्ने कुरा पनि सिकियो क्या। उहाँहरूले हामीलाई बच्चालाई जस्तै ट्रिट गर्नुभयो होइन, एकदम पेसेन्सको साथमा। हामीहरू कस्तो इरिटेटिङ खालके पनि थियौँ होला घरिघरि, तर उहाँहरूले इरिटेट नभइकन राम्रोसँग हामीहरूलाई चाहिँ त्यस वाटर फोबियाबाट चाहिँ हटाउनु भयो। मलाई चाहिँ वाटर फोबिया थियो होइन, अर्को चाहिँ हाइट फोबिया छ है मलाई फेरि, अनि वाटर फोबिया थियो, यति डर यो सबै हाम्रो हटाइदिनु भयो। अब चाहिँ धेरै नसके पनि पानीमा छिरेर अब फोटो मात्र खिच्नलाई होइन गाइज, अब चाहिँ हल्का फुल्का स्विमिङ गर्न सक्ने पनि भयौँ 8 दिनमा। अनि हजुरहरू राम्रोसँग सिक्न चाहनुहुन्छ होइन, अब आफ्नो स्विमिङ स्किल बढाउन चाहनुहुन्छ भने चाहिँ यहाँभन्दा अरू डेजहरू पनि हजुरहरूले थप गर्न सक्नुहुन्छ। मलाई चाहिँ यति नै चाहिएको भएर मैले बस यति नै सिकेको छु। हजुरहरू जोइन गर्न सक्नुहुन्छ स्विम एभ्री डे। होइन, अब जस्तै भनौँ न, अहिले यो मेरो एज भनेको 40 प्लसको एज हो होइन, हजुरहरूलाई चाहिँ अब यो सिक्दा ओर्दा चाहिँ एजले केही फरक पर्छ कि पर्दैन?
पानी भने यस्तो चिज हो जहाँ एजले चाहिँ केही फरक पर्दैन। सानो बच्चा 6 महिनाको बच्चा होस् या 75 वर्ष या दुब्लो मोटो केहीले फरक पर्दैन। पानीले सबैलाई इक्वली ट्रिट गर्छ। हजुर पानीमा गएर लाइट हुन सिक्नुभयो भने, पानीमा टाउको डुबाएको तपाईँको फियर हट्यो भने चाहिँ तपाईँले मजाले सिक्छ। So water treats everyone equally. अनि हजुरले आफ्नो एज केही पनि नसोच्नुहोस्। हामीले 75 इयर्सको मान्छेहरूलाई पनि सिकाएको छ, यो स्कुलले स्पेसल निड्सलाई पनि सिकाउँछ। त्यही भएर चाहिँ कसैले पनि सिक्दैन भन्नु हुँदैन, हजुरले आउनुपर्छ। सबैको पेस फरक हुन्छ, तर you will learn at Swimming Every Day. Thank you.
Thank you, thank you so much coach. Back. Yes, yes. ल है, यो चाहिँ स्विम एभ्री डेको कमाल हो। ल, बाबु कति 5 वर्षको हो, मजाले सिक्यो। Thanks to Swim Every Day भन। ल, कालोले यति इन्जोय गरिरहेको छ, जाने छैन र त्यस्तो गरेर त जाने भने कति खेल्छ मेरो छोरो। नि त।